नेपाली चलचित्र क्षेत्रमा प्रेम, विवाह, डिभोर्सको खबरहरू निकै सुनिन्छ। विशेष गरी यो क्षेत्रमा अझ डिभोर्स, विवाह र प्रेमका खबरहरू सुनिन्छ। अझ एउटा कुरा भनौँ दर्शकबिन, धेरै नायिकाहरूको प्रेम चर्चा एकजनासँग हुन्छ, तर बिहेको समयमा भने अर्कैसँग बिहे भइरहेको हुन्छ। यसैले प्रेममा परिसकेपछि त्यही व्यक्तिसँग बिहे हुन्छ भन्ने ग्यारेन्टी नेपाली फिल्मका धेरै कलाकारमा नदेखिएको पनि पाइन्छ। यसका उदाहरण हामी यहाँ प्रस्तुत गरिरहेका छैनौँ। धेरै उदाहरणहरू नेपाली फिल्म इन्डस्ट्रीमा रहेका छन्। तर दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, केही यस्ता नायिकाहरू पनि छन् जसले जोसँग लभ गरे, जोसँग प्रेम गरे उसैसँग बिहे गरेका छन्। आजको हिट नेपालमा हामी ती यस्ता नायिकाहरूको बारेमा प्रसङ्ग कोटाउँदैछौँ। यहाँ नायिकाको मात्र कुरा हुनेछ जसले जोसँग प्रेम गरे उसैसँग बिहे गरेका छन्। दर्शकबिन, आजको हिट नेपालमा हामी यो विषयमा कुराकानी गर्नेछौँ। तपाईँको लागि अलिकति इन्ट्रेस्टिङ र अलिकति तपाईँको लागि विशेष हुनसक्छ आजको हिट नेपालको रिपोर्ट। तपाईँले यदि यो हिट नेपालको रिपोर्ट पुरा हेर्नुभयो भने तपाईँको लागि हिट नेपालको रिपोर्ट विशेष बन्न सक्छ। आदरणीय दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, निर्देशक दिवाकर भट्टराई र नायिका दीपिका प्रसाई बीच विवाह भएको छ। यी दुईले विवाह गरिसकेका छन् र यी दुईको विवाहको बारेमा तपाईँलाई जानकारी दिनुपर्दा यिनीहरूको जोडीले केही समय अगाडि बिहे गरेको थियो। सुरुमा दुईजनाले कोर्ट म्यारिज गरेका थिए, त्यसपछि भने उनीहरूले वैवाहिक जीवनमै बाँधिने निर्णय गरेका छन्। उनीहरूले मे 24 तारिकको आसपासमा बिहे गरेका थिए। दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, वैशाखमा उनीहरूको विवाह भएको थियो र वैशाखमा वैवाहिक जीवनमा बाँधिएको दिवाकर भट्टराई र दीपिका प्रसाईको जोडी अहिले निकै नै खुसी देखेको छ र उनीहरू यति बेला अमेरिका भ्रमणमा समेत रहेका छन् र उनीहरूको जुन खालका माया प्रेमका तस्बिरहरू सार्वजनिक हुन्छन् त्यसले पनि बुझ्न सकिन्छ दीपिका प्रसाई र दिवाकर भट्टराई एक आपसमा कति खुसी छन् भन्ने कुरा। दिवाकर भट्टराईले निर्देशन गरेको चलचित्र ऐश्वर्याबाट दीपिका प्रसाई नेपाली फिल्म इन्डस्ट्रीमा भित्रिएकी थिइन् र ऐश्वर्यामा दीपिका प्रसाईलाई दिवाकर भट्टराईले नै भित्राएका थिए भन्ने चर्चा पनि सुनिन्छ र दिवाकर भट्टराई र दीपिका प्रसाईको लभ भने त्यो सिनेमाको जुन छायाङ्कन छ त्योभन्दा अगाडि नै भएको थियो र सिनेमाको छायाङ्कन चलिरहँदाखेरि उनीहरूले कोर्ट म्यारिज पनि गरेका थिए र उनीहरूले पछि यसको एनाउन्समेन्ट पनि गरे। दर्शकबिन, यसरी हेर्दा दीपिका प्रसाईले दिवाकर भट्टराईसँग प्रेम गरिन् र उनीसँग विवाह पनि गरेकी छन्। तपाईँलाई हामीले यो जानकारी गरायौँ। अब अर्को जानकारी तपाईँलाई हामी यहाँ गराउँदैछौँ। प्रेम गरेर विवाह गर्ने नायिकाको रूपमा नायिका ऋचा शर्मा पनि पर्छिन्। नायिका ऋचा शर्माले केही समय अगाडि, अझ भनौँ केही दिन अगाडि मात्र विवाह गरेकी हुन्। नायिका ऋचा शर्माले प्रेमी दिपेक्ष विक्रम राणासँग बिहे गरिन्। दिपेक्ष विक्रम राणा र नायिका ऋचा शर्माको विवाह एकदम धुमधाम तरिकाले भयो र उनीहरूले पार्टी पनि निकै धुमधाम तरिकाले दिएका थिए। तपाईँलाई हामीले फुटेज पनि प्रस्तुत गरेका छौँ। दिपेक्ष विक्रम राणा र नायिका ऋचा शर्माबीच करिब 2 वर्ष प्रेम सम्बन्ध रहेको थियो। तपाईँलाई जानकारी गराउँ, विशेष गरी नायिका ऋचा शर्मा र दिपेक्षको प्रेम सम्बन्ध लबी मलबाट सुरु भएको थियो। लबी मलका जनरल म्यानेजर समेत रहेका दिपेक्षसँग पहिलो भेटपछि ऋचा शर्मा निकै नजिक भएका थिइन्। त्यसपछि पनि उनीहरूको प्रेम सम्बन्ध अगाडि बढेको थियो र प्रेम सम्बन्ध अगाडि बढिसकेपछि उनीहरूले वैवाहिक जीवनमा बाँधिने निर्णय पनि गरेका थिए र उनीहरूको विवाह भइसकेको छ र ऋचा शर्माले विवाहपछि सार्वजनिक गरेका तस्बिरमा उनी निकै नै खुसी देखेकी छन्। हुन त ऋचा शर्माको करियरमा केही नायकसँग उनको नाम नजोडिएको होइन, विशेष गरी विनय श्रेष्ठसँग भने ऋचा शर्माको प्रेम रहेको थियो। उनको यो कुरा नेपाली मिडियामा पनि सार्वजनिक भएको थियो। त्यसपछि भने विनय र ऋचाको विवाह त हुन सकेन, तर पनि दिपेक्ष विक्रम राणा जोसँग ऋचा शर्माले बिहे गरिन् उनीसँग उनको प्रेम पनि रहेको थियो र प्रेमलाई उनले वैवाहिक रूपमा सफलतापूर्वक डोराएकै पनि छन्। दर्शकबिन, तपाईँलाई हामीले यो जानकारी गरायौँ। तपाईँलाई जानकारी गराउँ, नेपाली फिल्मकी अर्की चर्चित नायिका वर्षा राउतले पनि नायक सञ्जोग कोइरालासँग बिहे गरिन् गत वर्षको फागुन 2 गते। नायिका वर्षा राउत र नायक सञ्जोग कोइराला बीच करिब 6-7 वर्ष लामो प्रेम सम्बन्ध भएको थियो। नेपाली मिडियामा उनीहरूको प्रेम सम्बन्ध कहिले पनि लुकेन, कहिले पनि छिपेन। उनीहरूले क्लियरली रूपमा आफ्नो प्रेम सम्बन्धलाई खुला रूपमा प्रस्तुत गरेका थिए र खुला रूपमा प्रस्तुत गर्दै उनीहरूले विशेष गरी आफ्नो सम्बन्धलाई अगाडि बढाएका थिए। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, उनीहरूले जुन खालको प्रेम सम्बन्ध आफ्नो जीवनमा राखेका थिए त्यो आफैमा गजबको थियो, उदाहरण बनेको थियो र विशेष गरी नायिका रहेकी वर्षा राउत म्युजिक भिडियोको मोडल हुने समयमा नै विशेष गरी सञ्जोग कोइरालासँग उनको प्रेम सम्बन्ध रहेको थियो र प्रेम सम्बन्धलाई उनीहरूले करिब 6-7 वर्षपछि वैवाहिक जीवनमा परिणत गरेका छन् र वर्षा राउतको करियरमा त्यसभन्दा अगाडि उनको प्रेम सम्बन्धका चर्चाहरू निकै कम सुनिएका थिए। दर्शकबिन, उनको खासै सुनिएका पनि थिएनन् र वर्षा राउतले सञ्जोगसँग प्रेम गरिन् र सञ्जोगसँग नै विवाह गरेर यति बेला उनी निकै नै खुसीका साथ जिन्दगी बिताइरहेकी छन्। तपाईँलाई हामीले यो जानकारी यहाँ गराएका छौँ। आदरणीय दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, नायिकाहरूको कुराकानी गर्नुपर्दा नायिका सञ्चिता लुइटेल र निखिल उप्रेतीको पनि प्रेम विवाह हो। तर एउटा कुरा के भन्न जरुरी छ भने सञ्चिता र निखिल दुवैको यो पहिलो विवाह भने थिएन। सञ्चिता लुइटेलले निखिल उप्रेतीसँग चलचित्र माया त माया होको छायाङ्कन क्रममा मन बसाएकी थिइन्। उनीहरूको प्रेम सम्बन्ध अगाडि बढेको थियो। त्यसपछि भने उनीहरूले वैवाहिक जीवनमा बाँधिने निर्णय गरे र वैवाहिक जीवनमा बाँधिएर यति बेला उनीहरूका दुई सन्तान पनि रहेका छन् र निखिल र सञ्चिता निकै खुसी पनि रहेका छन्। आफ्नो जीवनकालमा निकै नै खुसी देखेका छन् र यो जोडीको यो खुसी सधैँभरि काम रहोस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, अर्को जोडी विशेष गरी छिक्कै छोटो समय प्रेम सम्बन्ध गरेर वैवाहिक जीवनमा बाँधिएको थियो। नायक तथा कलाकार निश्चल बस्नेत र नायिका स्वस्तिमा खड्काको। निश्चल बस्नेत र स्वस्तिमा खड्काको जोडीले लामो समय प्रेम सम्बन्ध गाँसेको त होइन, तर पनि उनीहरू सुरुवातमा विशेष गरी जानकारी तपाईँलाई गराउँ कि एउटा फोटोमा निश्चलले लाइक गरेपछि उनीहरूको कुराकानी सुरु भएको थियो। त्यसपछि भने उनीहरूले केही समय प्रेम गरेर प्रेम गरिसकेपछि उनीहरूले विवाह पनि निकै चाँडो गरेका थिए। करिबन 14 वर्षको ग्याप रहेको छ निश्चल र स्वस्तिमा बीच, तर पनि निश्चल र स्वस्तिमाले निकै छोटो अवधिमा प्रेम गरेका थिए र प्रेम गरेपछि स्वस्तिमाले निश्चलसँग नै बिहे गरेकी थिइन्। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गरायौँ। र अब पछिल्लो समयमा कुराकानी गर्नुपर्दा विवाह सम्बन्धमा नगाँसिए पनि इङ्गेजमेन्ट गरिसकेको जोडी भने नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशीको पनि हो। उनीहरूको इङ्गेजमेन्ट भएको त केही समय भयो, केही महिना भयो। उनीहरूले वैवाहिक जीवनमा अहिलेसम्म बाँधेका छैनन्, तर पनि उनीहरू वैवाहिक जीवनमा बाँधिने चर्चा भने नेपाली मिडियामा चलिरहेका छन्। दर्शकवृन्द, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ एउटा कुरा के भने प्रियङ्का कार्कीको लागि आयुष्मानसँगको विवाह यो पहिलो विवाह होइन र आयुष्मान देशराज पनि प्रियङ्का कार्की उनको पहिलो प्रेमिका होइनन्। उनको पनि प्रेम सम्बन्धको चर्चा थियो, तर यो जोडी वैवाहिक जीवनमा बाँधियो भने एक अर्काले प्रेमलाई सार्थक तुल्याउनेछन्। त्यस्तै गरी केही समयदेखि नायिका आँचल शर्मा र डाक्टर उदीप श्रेष्ठको प्रेम चर्चा पनि नेपाली मिडियामा खुबै चलिरहेको छ र उनीहरू पनि फागुनमा बिहे गर्ने तयारीमा रहेका छन्। आँचल शर्माको लागि उदीप श्रेष्ठ पहिलो प्रेमी होइनन्, किनकि उनको नायक पल शाहसँग प्रेम थियो भन्ने चर्चा चलिरहेको छ भने उदीप श्रेष्ठको पनि केही चर्चाहरू चलेका छन्, तर उनीहरूले फागुनमा बिहे गरे भने आफ्नो प्रेमलाई वैवाहिक जीवनमा सार्थक तुल्याउनेछन्, विशेष गरी नायिका आँचल शर्माले। यी बाहेक थुप्रै सेलिब्रेटीहरू छन् नेपाली फिल्म इन्डस्ट्रीमा जो विवाह ती व्यक्तिसँग गरेका छन् जोसँग प्रेम गरेका छन्, तर यस्ता घटनाहरू निकै कम पाइन्छन्, यस्ता उदाहरणहरू पनि निकै कम पाइन्छन्। तपाईँलाई अरू त्यस्ता कुनै कलाकारको नाम यहाँ याद छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टको तल कृपया आफ्नो कमेन्टमा प्रतिक्रिया दिनुहोला। हिट नेपालको रिपोर्ट तपाईँलाई यस्तै खालका कहिलेकाहीँ रिपोर्टहरू पनि प्रस्तुत गर्नेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट्छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट्छन्।